आज माघे सक्रान्ति। कसैका लागि यो माघे सक्रान्ति हो, कसैका लागि मकर सक्रान्ति हो, कसैका लागि मकर स्नान पनि हो, कसैका लागि घिउ चाकु खाने दिन हो, कसैका लागि यो माघी पनि हो र हामीमध्ये धेरैका लागि धेरै हो, सबै हो। एउटै पर्वमा कति धेरै कुरा छ हेर्नुहोस् त। जाडो फाल्ने दिन पनि हो यो, गर्मी बोलाउने दिन पनि हो। सूर्यको जुन एउटा नयाँ आयाममा प्रवेश छ, त्यो नयाँ आयाममा प्रवेशसँगै अब जीवनमा वसन्त ल्याउने, वसन्तको तयारी गर्ने क्षण पनि हो यो। र जीवनलाई स्वास्थ्यले, शान्तिले, अध्यात्मले, ध्यानले, आनन्दले भर्न प्रारम्भ गर्ने दिन पनि हो यो। कति कति धेरै कुराहरू एउटै दिवसमा आएका छन् हेर्नुहोस् त। त्यसो त दिनहरू कति महत्त्वपूर्ण छन्। यो माघे सक्रान्तिको महिमाको वर्णन गरेर साध्य नै छैन। खुब ध्यान गर्नुहोला, परिवार समाजसँग खुब आनन्द पनि उठाउनुहोला, सबलाई आनन्द पनि बाँड्नुहोला। हार्दिक मङ्गलमय शुभकामना।